सर्वप्रथम धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य टाइमलाई खर्चेर मेरो टिकटकमा आई यो कमेन्ट गर्नेकोमा धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद र नमन छ। र म भेडै हो, किन भन्नुहुन्छ भने म यस्तो व्यक्ति हो, जति मेरो फेसबुकमा आएर हेर्न सक्नुहुन्छ, मैले जतिसुकै राजनीतिक दलका आउँछन् उहाँहरूलाई शुभकामना दिन्छु र बधाई दिन्छु र मैले उहाँहरूको प्रचार गरिदिइराखेको छु। किन भन्नुहुन्छ नि, मेरो अधिकार म आफूले प्रयोग गर्न राम्रो तरिकाले आउँछ र हजुरले यति भनिदिनु भयो, मलाई भेडो भनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै हृदयदेखि धन्यवाद। अर्को कुरा, म के हुन पर्थ्यो के हुन पर्ने थिएन भन्ने मलाई राम्रो तरिकाले थाहा छ। चाहे नेपाली काङ्ग्रेस, चाहे एमाले, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी, जेसुकै भए पनि मेरो भोट त हजुरले हानिदिने पनि होइन र अन्य व्यक्तिले हानिदिने पनि होइन र मैले पनि कसैको भोट पनि हान्न मिल्दैन। मिले बुवा आमाको मिल्ला, तर म हान्दैन, किनभनेपछि उहाँहरूको अधिकारमाथि मैले कहिले पनि उहाँको अधिकार हरण गर्ने मान्छे म होइन। म नेपाली हुँ, मलाई राम्रो तरिकाले थाहा छ। म विदेश पनि बसेको हो, त्यो भएर अहिले म व्यवसाय गरेर मेरै ठाउँमा बसेको छु। कसैले कसैलाई मैले फलानालाई हान फलानालाई गर पनि भन्दैन र मेरो लागि सबै पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, काङ्ग्रेस, राप्रपा सबै समान हुन्। मैले एउटा भोट दिने हो र एकजनालाई दिने हो, त्यति मात्र फरक हो। र मैले मेरो मनले जहाँ देख्छ मैले त्यही दिन्छु। र तपाईँलाई आज भनिदिन्छु, मैले नेपाली काङ्ग्रेसलाई भोट दिन्छु। किन मैले अरूलाई दिन पनि सक्थेँ, जुन तपाईँले यो कमेन्ट गर्नुभयो त्यो भएर मैले नेपाली काङ्ग्रेसलाई नै भोट दिनुपर्छ। र अर्को कुरा के बुझ्नुहोस् भने हजुरले कुनै पनि व्यक्तिलाई फकाएर लिने हो, गाली गरेर भेडा भनेर जन्तु भनेर कसैले कसैलाई लिन सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी अथवा तपाईँ कुन पक्षको त्यो मलाई थाहा भएन, जुनसुकै भए पनि हामी युवाहरूले के गर्नुपर्छ भने कसैलाई गाली गरेर आफ्नो मान्छे बनाउन कहिले पनि सकिँदैन। त्यो भएर के गर्न पर्यो भने अन्य पार्टीलाई पनि आफ्नो पार्टीमा लिनको लागि सर योभन्दा यो बेस्ट हो, यसलाई यसरी जाउँ, यहाँनिर जाउँ, यो गर्दा ठिक हुन्छ, एकचोटि देशको परिवर्तनको लागि भोट चेन्ज गरौँ अथवा योभन्दा एकदम राम्रो हुन्छ। गाली गऱ्यो भने मान्छे तर्सिन्छ, त्यो को हो र के हो भन्छ, तर त्यो म भन्दैन। तपाईँलाई धेरै धेरै म भेडै हो त्यो मान्नुहोस् तपाईँले, होइन? तपाईँ के हो मलाई थाहा भएन, म तपाईँलाई कुनै पनि जनावरको कुनै पनि संज्ञा दिन पनि चाहन्न। म एउटा मेरो व्यक्तिगत रूपमा मान्छे हुँ, तर हजुरको लागि भेडा भए पनि केही फरक पर्दैन। तपाईँले तपाईँको खाने हो, मैले मेरो खाने हो, त्यति मात्र फरक हो। तर हजुरले तपाईँको समर्थक पार्टीमा कुनै पनि व्यक्ति लिनु छ भने त्यसलाई सम्झाएर सर यो गर्दा यो हुन्छ है अथवा एकचोटि यसलाई हेरौँ है त के हुन्छ भनेर गर्नुभयो भने त्यो मान्छेको मन पग्लिएर तपाईँले भनेको मान्यो भने कति राम्रो भयो। तर अर्को कुरा, कुनै पनि व्यक्तिलाई फलानामा भोट हान भन्नु भनेको त्यसको अधिकारमाथि दमन गर्नु पनि बुझिन्छ। किन भन्नुहुन्छ भने उसले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ सधैँभरि। यदि तपाईँ सर तपाईँको प्रोफाइल हेर्दाखेरि तपाईँ विदेशतिर हुनुहुन्छ होला, विदेशमा कुनै पनि चुनावमा कुनै पनि व्यक्तिले कसैलाई यो चिन्ह भोट हाल भनेर भन्यो भने ऊ जेल जानुपर्छ। म पनि विदेश बसेर आएको मान्छे हुँ, अहिले नेपालमा आफ्नो व्यवसाय गरेको छु, खाएको छु र मैले सम्पूर्ण पार्टीलाई शुभकामना दिइराखेको छु। कुन कुन भन्नुहुन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, मसाल, काङ्ग्रेस, एमाले, त्यसपछि कम्युनिस्ट पार्टी र फेरि विप्लव भन्ने लगायतको सबैसँग मैले हाम्रो पसलमा आए जतिकालाई आएर शुभकामना दिएर भिडियो पनि बनाएको छु। यदि यो भिडियो हजुरले हेर्नुभयो भने जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु, योभन्दा बढी गाली गर्ने मन लागे पनि गरिदिनु होला प्लिज। तपाईँलाई मेरो हृदयदेखि नै सम्मान छ। हस्त, धन्यवाद।